दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज हामीसँग एकजना शिक्षा क्षेत्रका विशेष व्यक्तित्व थकिन कुमार गुरुङ, उहाँ चाहिँ ग्रिनल्यान्ड स्कुलको प्रिन्सिपल हुनुहुन्छ र साथसाथै उहाँ काठमाडौँ जिल्ला प्याप्सनको अध्यक्ष हुँदै उपत्यका प्याप्सनको अध्यक्ष हुँदै र बागमती प्रदेशको अध्यक्ष हुँदै अहिले प्याप्सनको केन्द्रीय उपाध्यक्ष हुनुभएको छ। उहाँसँग शिक्षा क्षेत्रका केही समस्याहरू अनि अहिले यो निर्वाचनका बेला घोषणापत्रहरूमा पार्टीहरूले शिक्षा क्षेत्रलाई कसरी हेरिरहेका छन् र यो शिक्षा क्षेत्रका व्यक्तित्वहरूले पनि पार्टीहरूका गतिविधिलाई कसरी निहालिरहेका छन् र अहिलेको निर्वाचन र यो सरकारको पर्फर्मेन्स र निर्वाचन पछाडिको पोस्ट इफेक्ट कस्तो हुनेछ भन्ने उहाँको मुखारबिन्दबाट हामी केही कुराहरू चर्चा गर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हस्, नमस्कार। ठिकै छु।
सुरुमा यो अहिलेको राजनीति 6 महिनादेखि जुन देखिरहेको छ नि, यो जेनजीदेखि आज ठ्याक्कै हामी त चाहिँ इलेक्सनको मुखैमा आइसकेका छौँ। आज पुरा 6 महिनामा यो सरकारको पर्फर्मेन्स, निर्वाचन र चाहिँ पोस्ट इलेक्सन इफेक्टहरूको बारेमा केही टिप्पणी गर्नै पर्छ भनेर भन्यो भने यहाँको सुरुमा टिप्पणी के हुन्छ?
भदौ 23 र 24 गतेको यो आन्दोलन पछाडिको चाहिँ सुशीला कार्कीको यो सरकारले निर्वाचनलाई चाहिँ यहाँसम्म ल्याइपुर्याएको छ होइन। धेरै अन्यल थियो, हुन्छ कि हुँदैन जस्तो लाग्थ्यो, तर अब चाहिँ हुन्छ कि भन्नेसम्म त पुगेको छ होइन। अब दुई चार दिनभित्र नै 21 गतेभित्र जनताको मत चाहिँ अब मतपेटिकामा गएर स्वच्छ निष्पक्ष भएर आएपछि चाहिँ देशले एउटा वैधानिक बाटो पनि लिन्छ। र यो पुराना दलहरूको जुन सत्तामा चाहिँ 62 63 पछाडिको यो 20-25 वर्षको अवधिमा चाहिँ राजनीतिक स्थिरता नल्याएको, सुशासन नदिएको र भ्रष्टाचार मौलाएको र जहीँ तहीँ चाहिँ अलि नातावाद कृपावाद जस्तो पार्टीगत हिसाबले चलेको भएर जनताहरू वाक्क थिए होइन। अब राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव छान्ने बेलामा पनि कुन पार्टीको भागमा पर्यो भनेर छान्ने होइन। यस्तो यावत कुराहरू चाहिँ विश्वविद्यालयको चाहिँ भिसी को बन्ने भन्ने कुरामा पनि पार्टीगत कुराहरू आउने भएको हुनाले यो असली मान्छेहरूलाई चाहिँ, इमान्दार मान्छेहरूलाई र क्षमतावान मान्छेहरूलाई चाहिँ अवसर नपाएको कारणले चाहिँ अलिकति समाजमा वितृष्णा थियो। अब त्यो चाहिँ भदौ 23 र 24 गतेको आन्दोलनको बेलामा सबैले पोखे र अहिले देशलाई त खासै राम्रो त गरेको छैन, त्यस्तो राजनीतिक परिवर्तन हुनु पनि आवश्यक थिएन होइन। अब कुनै व्यक्ति विशेष आन्दोलन उठेको चाहिँ हो, पार्टी विशेष भन्दा पनि व्यक्ति विशेष आन्दोलन त उठेको, आम जनताको चाहिँ असन्तुष्टि पोखेको हो। अब यो चाहिँ अब 21 गतेको फागुन 21 गतेको निर्वाचनमा कसरी आउँछ त्यो अब ब्यालेट बक्समा पुग्दाखेरि।
अब यो हिजो मात्र इरानको आक्रमण अनि यो जेनजीको चाहिँ यो 6 महिनाको जो अवधि, यो अनि यो निर्वाचन र अलिकति नयाँ चाहिँ परिदृश्यहरू चाहिँ होइन, नयाँ पुरानोको भन्ने धार देखिरहेछ नि, यो हिजोको इरानको आक्रमणसित चाहिँ हाम्रो चाहिँ कन्टेक्स्ट कोही जोडिन्छ, यहाँलाई के लाग्छ?
जोडिन्छ। मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ युवा पनि खारिएको युवा हुनु पऱ्यो होइन। अब बिलो 30लाई त भोट हाल्न हुन्न भन्छु म चाहिँ। र 70 वर्षभन्दा उमेर कटेको चाहिँ कुनै पनि पार्टीको चाहिँ उम्मेदवारलाई चाहिँ भोट नहाल्नु नै भन्न म आग्रह गर्छु। किनभने त्यो 70 कटेपछि त वृद्ध भत्तै खाने हो कि, र 30 नकटेको मान्छेहरू खासै म्याच्युरिटी हुँदैन। अब त्यसले संसदमा गएपछि थुप्रै क्वेसनहरू उठाउन सक्छ होइन, अब इस्युहरू उठाउन त सक्छ, तर देशलाई सही निर्देशन दिन चाहिँ सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब यसले देशलाई चाहिँ दुर्घटनामा निम्त्याउन सक्छ होइन, एउटा वचनले होइन, कुटनीतिक पनि बिग्रिन सक्छ, अब देशको चाहिँ शान्ति सुरक्षा पनि खलबलिन सक्छ होइन। अब बोल्न पायो भने जे पनि बोल्ने खालको परिपाटी चाहिँ हाम्रो लोकतन्त्रमा चाहिँ अलिक बढी छाडातन्त्र पनि विकास भएको छ। त्यस कारणले यो निर्वाचनमा सम्पूर्ण मतदाताहरूले चाहिँ नयाँ पुरानो भन्दा पनि अब पार्टी
दाइको अवधारणामा त 30 भन्दा बिलो पनि 70 भन्दा माथि पनि नहुने हुँदा त सबभन्दा राम्रो त एउटा टाइम कुरेर चाहिँ विशेषज्ञता भएर चाहिँ 50देखि 60 वर्षकै मात्र हुनुपर्ने प्रावधानै राखिदिएपछि त झन् राम्रो भयो नि, त्यस्तो पनि हुन सक्दैन?
सक्छ। अब
एकदम पर्फेक्ट टाइम 50देखि 60 वर्षको हुनुपर्ने, सकियो त।
होइन, अब हाम्रो धार्मिक शास्त्रले पनि भन्छ मान्छे 25 वर्षसम्म चाहिँ पढ्ने हो होइन, अध्ययन गर्ने हो।
फिक्स पिरियडै फिक्स के।
त्यसपछि 25देखि 50सम्म चाहिँ बिहा गर्ने हो, छोराछोरी हुर्काउने हो, कुनै पेसा व्यवसायमा सफल हुने हो होइन। र विकसित देशहरूको पनि राजनीति त्यस्तै देखिन्छ, किनभने उनीहरू बिफोर 40 कोही पनि पोलिटिक्समा आउँदैनन् होइन। उनीहरू चाहिँ एउटा आफ्नो पेसा व्यवसायमा लाग्छन्, त्यहाँ सक्सेस भइसकेपछि चाहिँ अब आफूले पाएको नलेजहरू चाहिँ अब सत्तामा गएर बल्ल डेलिभर गर्छन्, समाजसेवा गर्न आउँछन् तिनीहरू चाहिँ होइन। अब यहाँ हामी कहाँ चाहिँ पढ्ने बेलामा ढुङ्गा हानेर बस्छन् होइन। अब त्यो मान्छेले भोलि सत्तामा पुगे पनि फेरि त्यो म्याच्योर नै भएछ भने पनि उसले कुनै उद्यम इलम कुनै पेसा व्यवसाय नगरेको मान्छेले चाहिँ देशमा कस्तो हुनुपर्छ भनेर, शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्दैन होइन। कृषि कसरी उत्पादन वृद्धि गर्ने भन्ने उसलाई थाहै छैन, कहिले एउटा उद्योग पनि चलाएको छैन भनेपछि उसको त अनुभव त केही नहीं हुँदैन। राजनीतिक चेतना बढी हुन्छ, अब त्यसमा चाहिँ कुटनीति गर्ने कुराहरूमा सक्षम होला, तर साँच्चै देश विकास गर्ने त हुँदैन। त्यस कारणले
होइन, एकछिनलाई उदाहरणको लागि मैले कुरा गरेको दाइकै विषयको भएको हुनाले चाहिँ 50देखि 60को चाहिँ बिचमा त मान्छे परिपक्व हुन्छ भने पनि हुन्छ, स्लो हुन्छ भन्ने पनि कुरा मिलेन त्यो पनि।
केही ज्ञान पनि पाइसकेको हुन्छ।
र चाहिँ विषय विशेषज्ञता हुने हो, वेटिङमा बस्ने हो भने पनि पुरा टाइम पायो नि त, यहाँ त सँगै गर्ने ठाउँ भएन नि त, होइन?
40देखि 60 आइडियल उमेरसम्म हो, त्यो उमेरको समूहको मान्छेहरू चाहिँ राजनीतिमा आउनुपर्छ र त्यो भयो भने चाहिँ भ्रष्टाचार पनि कम हुन्छ, किन करप्सन पनि कम हुन्छ। किनभने उसले आफ्नो कुनै पेसा व्यवसायमा दक्षता हासिल गरेर केही सर्टेन आफूलाई पुग्ने कमाइसकेपछि त त्यस बाँकी जिन्दगी त उसले समाजसेवै गर्छ नि त, आफ्नो उदार ढङ्गले आफ्नो विचार राख्छ होइन, लोभ लालच पनि गर्दैन। अब फेरि 70 कटेपछि चाहिँ 60 कटेपछि 70 कटेपछि चाहिँ कुनै पनि व्यक्तिको के हुँदो रहेछ भने नातापाता जोडिने होइन, अब सम्धिदेखि लिएर ज्वाइँ बुहारी भान्जा भान्जीदेखि लिएर धेरै पारिवारिक मान्छे सम्पर्कमा भएपछि अलिअलि आफ्नो नजिकको नातालाई त माया लाग्छ, अनि गलत निर्णयहरू चाहिँ पनि हुँदो रहेछ। त्यस कारणले यो राजनीतिक नेपालमा चाहिँ राजनीतिक संलग्नलाई चाहिँ हामीले त अब 21 वर्ष पछाडि चाहिँ संसदीय निर्वाचनमा भाग लिन त पाउँछ, कानुनमा त लेखाएको छ, तर यो राम्रो छैन। अहिले पनि सबै उम्मेदवार छान्दाखेरि पार्टी कोही गलत नहुने रहेछ, व्यक्ति गलत हुने रहेछ होइन।
हजुर। अब दाइ चाहिँ यो चाहिँ अलिक जिम्मेवार पदमा प्याप्सनको केन्द्रीय उपाध्यक्षको हैसियतले अहिले घोषणापत्रहरूमा, पार्टीका घोषणापत्रहरूमा शिक्षालाई कसरी चाहिँ समेटिन्छ, एकदमै चनाखो भएर सबैले हेरिरहेको यस्तो कार्यक्रम चाहिँ आयोजना पनि गरेको चाहिँ जिम्मेवार पदमा भएको हुनाले यो कर्तव्य गर्न पनि पर्ने र चाहिँ अहिले के देखिएको छ पार्टीका घोषणापत्रहरूमा चाहिँ शिक्षालाई चाहिँ अलिकति हेर्ने नजर प्रष्ट छ?
अहिलेको प्रतिज्ञा पत्र घोषणापत्र भनेर आयो होइन, प्रतिबद्ध पत्र भनेर आयो होइन। अब यसमा चाहिँ ठ्याक्कै एकदम मिठो भाषामा राम्रो शब्द चयन गरेर लेख्ने परिपाटी चाहिँ हुँदो रहेछ। यो साहित्य लेखा जस्तो भयो होइन, ठ्याक्कै केमा के हुनुपर्छ र कस्तो गर्नुपर्छ देशमा भनेर बुँदागत ढङ्गले चाहिँ आएन। जस्तो शिक्षाको बारेमा पनि विद्यालय शिक्षामा झन्डै 34% ओगटेको निजी लगानीको संस्थागत विद्यालयहरूको बारेमा यसलाई कानुनी रूपमा यसरी लैजान्छौँ, हामीले यो पार्टीले चाहिँ हामीले भोलि सत्तामा गइसकेपछि यो गर्छौँ भनेर कसैले प्रश्न नै लेखेन।
हजुर।
अब एकदम जीवन उपयोगी शिक्षा हुनेछ, असल नागरिक उत्पादन गर्नेछ, सामुदायिक विद्यालयलाई चाहिँ बढी प्रायोरिटी दिनेछ भनेर लेख्यो। तर अब शिक्षामा चाहिँ सरकारभन्दा बाहेक अरूको लगानी चाहिँ यसरी व्यवस्थित गर्नेछ, अथवा अब 34% लगानी चाहिँ शिक्षाको अंश ओगटेको संस्थागत विद्यालयहरूलाई चाहिँ अब 50%सम्म लाने हो कि अझ त्योभन्दा तल झार्ने हो कि, हाम्रो उद्देश्य यो रहनेछ भनेर कसैले प्रश्नै लेखेन होइन।
भनेको गोलमटोल र अलिकति अमूर्त छ।
अमूर्त छ। र जहाँसम्म लाग्छ जसले घोषणापत्र लेख्यो अथवा घोषणापत्रमा कतिजनाको कन्ट्रिब्युसन भयो, त्यहाँ केही कमिटी बनेर लेखेको त पक्कै होला होइन, पार्टीभित्र केन्द्रीय कमिटी गएर छलफल त गरेन होला, केही सर्टेन मान्छेसँग गरेर होला।
उनीहरूले यो शिक्षा यसरी देशमा यसरी गऱ्यो भने शिक्षा चाहिँ बढी राम्रो हुन्छ भनेर उहाँले त्यो छलफलै गरेनन् होला अथवा थाहा नै छैन होला भन्ने मलाई लाग्यो होइन।
शैक्षिक संस्थाहरूले र त्यसमा आबद्ध चाहिँ व्यक्तित्वहरूले चाहिँ यसमा झकझकाएनन्, पार्टीहरूलाई चाहिँ कोही प्रश्न गरेनन्?
धेरै यो चाहिँ भएको छ। प्याप्सनबाट चाहिँ हामीले घोषणापत्रमा शिक्षा सम्बन्धी यस्तो हुनुपर्छ, हाम्रो सुझाव यो हो भनेर पत्रकार सम्मेलन गऱ्यौँ र सम्पूर्ण पार्टीको चाहिँ शिक्षा विभाग हेर्ने जसले बढी शिक्षा बुझाएको छ उहाँहरूलाई पनि दिएरै पठाएको, तर त्यो ढङ्गले आएन। अब यो शिक्षामा चाहिँ सार्वजनिक शिक्षा र निजी शिक्षाको बारेमा चाहिँ बोल्यो कि पोल्यो भन्ने ढङ्गले अलि डराएको जस्तो पनि पाएँ मैले होइन। अब देशमा अब लगानी जसले गरे पनि शिक्षामै लगानी हो। त्यो लगानीबाट चाहिँ निजी लगानीले चाहिँ सबैलाई सर्वसुलभ बनाउन त सक्दैन। अब त्यसलाई नसकेको ठाउँमा चाहिँ राज्यले गर्नुपर्छ भन्छु म चाहिँ। र सबैको घोषणापत्रमा 7वटै प्रदेशमा रेसिडेन्सियल सहितको अनाथले पढ्ने, अपाङ्गले पढ्ने होइन, अरू शारीरिक अपाङ्ग भएको मान्छेले पढ्ने थुप्रै स्कुलहरू खोल्नुपर्ने छ, आवश्यक छ क्या अहिले चाहिँ। अब त्यसको बारेमा बोल्दै बोलेन कसैले पनि।
अब स्कुल लेभलको शिक्षा त निःशुल्क भन्ने कुरा छ नि, एउटा त्यो एउटा फाउन्डेसन त बनेको छ, त्यसको गुणात्मक अवस्थामा चाहिँ परिवर्तन नभएको होला, तर त्यसको अझ गुणात्मक अवस्था परिवर्तन गर्ने, योभन्दा अझ राम्रो गर्ने भनेर कसैको कुरा आयो? यो स्कुल लेभलको शिक्षाको निःशुल्क शिक्षामा अझ थप त्यसलाई परिष्कृत बनाउने, उन्नत बनाउने मामलामा
त्यो पनि आएन, अब आएन।
त्यति पनि आएन।
अब यो सरकारले पनि सबै कुरा निःशुल्क गर्नै सक्दैन, त्यो अभिभावकको दायित्व पनि हुन्छ नि त होइन। एउटा किताब किन्दाखेरि निजी पब्लिकेसनबाट निस्किएको किताबभन्दा त नितान्त सस्तो हुनसक्छ, अथवा परेको मूल्य पनि लिनुपर्ने हुन्छ कि राज्यले चाहिँ। अब जसले सक्दैन उसलाई फ्री दिने हो, सबैले फ्री भनेर चाहिँ वाइगत धेरै पैसा चाहिँ खर्च भइरहेको छ कि त्यसमा, किनभने त्यसरी चाहिँ 100% फ्री हुँदा त्यसको भ्यालु पनि घटाएको छ होइन, त्यसको क्वालिटी पनि घटाएको छ। अलि सामुदायिक विद्यालयमा हुने किताबहरू चाहिँ एक वर्ष टिक्दै टिक्दैन त्यो किताबहरू चाहिँ, त्यो बाइन्डिङमा समस्या छ, कहाँ छ, एकचोटि पानी पर्ने बित्तिकै पेपरको क्वालिटी नहुनाले फुलेर जान्छ होइन। त्यसैले सरकारले चाहिँ नसक्ने मान्छेलाई चाहिँ फ्री गर्ने हो, सक्नेलाई चाहिँ परेको मूल्य तिराएर जानुपर्छ। किनभने
तर त्यस्तो पोसिबल हुन्छ र यहाँ त जसले सक्छ उसलाई पनि छुट्टी चाहिन्छ नि त नेपालीहरूको त होइन, त्यो अपेक्षा नै त्यस्तो हुन्छ।
त्यो त अब कर्मचारीहरू चाहिँ इमान्दार भयो भने त्यो सम्भव छ। फेरि अब ठ्याक्कै गर्न नसके पनि मान्छे पनि इमान्दार छ र कर्मचारी नै इमान्दार छ भने चाहिँ त्यो गर्न सकिन्छ।
हजुर।
तर अब यहाँ त अब एकदमै धनी 5 तला घर छ तर वृद्ध भत्ता खाने पनि मान्छे पनि छन् होइन। त्यसैले देशको हाम्रो चेतना नै त्यस्तो स्तर छ।
अब यहाँले आयोजना गरेका छलफलहरू, खास गरी घोषणापत्रमा शिक्षा कसरी समेटिन्छ भन्ने ती छलफलहरूको चाहिँ निष्कर्ष के रह्यो?
हामीलाई लाग्यो के भन्दाखेरि जब शिक्षा ऐन बन्ने कुरा आयो होइन, शिक्षा ऐनको चाहिँ संशोधित शिक्षा ऐनहरू चाहिँ अब संसदसम्म पनि पुगेको थियो होइन। जेनजी आन्दोलनले त्यो अब संसदको प्रोपर्टी हुन्छ कि हुँदैन अब यो शङ्कै छ होइन। अब नयाँ बने निर्वाचनबाट बन्ने सरकारले अब त्यसलाई अपनत्व लिन्छ कि लिँदैन थाहा छैन होइन। त्यसमा हामीले धेरै पहल गऱ्यौँ। शिक्षा कस्तो हुनुपर्छ भनेर राजनीतिक पार्टीको नेता पछिको चाहिँ कुराहरू आयो। प्रधानमन्त्री को भयो त्यसको कारणले फरक पर्ने, शिक्षा मन्त्री को भयो त्यसको फरक पर्ने, शिक्षा समितिमा को छ त्यसको पनि फरक पर्ने भएको हुनाले हामीले पनि बुझाउन सकेनौँ। प्याप्सनले पनि हामीले शिक्षा यस्तो हुनुपर्छ है भनेर हामीले पनि हाम्रो कथा व्यथा चाहिँ सुनाउन सकेनौँ कि भन्ने लाग्छ। त्यसले शिक्षा अन्धाधुन्दा चाहिँ नीति नियम बन्ने चाहिँ परिपाटी अझै पनि विकास छ होइन।
कुनै न कुनै कमन एजेन्डा त होला नि, त्यो यो चाहिँ कमन एजेन्डा छ अहिलेसम्म, अरू नभए पनि भन्ने कुरा के छ?
अब अनौपचारिक ढङ्गले बस्दाखेरि चाहिँ कमन जस्तै देखिन्छ होइन। निजीको चाहिँ लगानी चाहिँ निरुत्साहित गर्न हुन्न, निरुत्साहित पनि गरिँदैन, सुरक्षित हुनुपर्छ भन्छन् होइन।
सुरक्षित हुनु पर्यो।
तर कानुनको रूपमा आउँदाखेरि, दस्तावेजमा आउँदाखेरि चाहिँ त्यो देखिँदैन। यसलाई कसरी निरुत्साहित गर्ने, यो लगानीलाई कसरी बाइपास गर्न सकिन्छ कि भन्ने खालको मात्रै आयो होइन। त्यसमा खुल्ला बहसहरू भएन। र यतिखेर चाहिँ निर्वाचनको मुखमा चाहिँ हामीले उम्मेदवारहरूलाई चाहिँ हाम्रो शिक्षाको बारेमा उहाँले कति बुझ्नु भएको छ, उहाँको प्रतिबद्धता के हो, भोलि चाहिँ शिक्षाको बारेमा चाहिँ संसदमा गएर के बोल्नुहुन्छ होला भनेर बहसहरू चलायौँ। अब त्यसमा चाहिँ उहाँले चाहिँ ध्यान दिएरै सुन्नुभएको छ। शिक्षाको चाहिँ एउटा उद्योग त हो नि यो पनि होइन। नेपालमा ठुलो लगानी छ शिक्षा स्वास्थ्यमा चाहिँ निजी लगानीहरूले थेगेको त छ नि अहिलेसम्म त होइन।
हजुर।
हो भरे सबैलाई सर्वसुलभ भएन होला, आफ्नो ठाउँमा छ होइन। तर आज इन्डिया जानुपर्ने मान्छेहरू नेपालमै ट्रिटमेन्टहरू भएको छ, आज थुप्रै नयाँ मेसिनहरू नेपालमा भित्रिएको छ होइन। शिक्षामा अहिले मलाई जहाँसम्म लाग्छ अब हामी सिजनको बेलामा गोलभेडा र तरकारी पनि आत्मनिर्भर भने जस्तै कक्षा 12सम्मको शिक्षा त आत्मनिर्भर भयो नि त। अब नेपालभन्दा बाहिर जानु पर्दैन नि त।
हजुर।
अब अर्को चाहिँ अब धेरै मान्छेले चाहिँ यो व्याख्या चाहिँ सामाजिक ढङ्गले नगरेको मैले पाउँछु। अब हाम्रो यो समाजमा चाहिँ पैतृक सम्पत्तिको एकदम भ्यालु छ र कसैको पैतृक सम्पत्ति राम्रो छ भने चाहिँ ऊ त्यसै अटोमेटिकली धनी छ कि, उसँग पैसा छ कि। तर उसले पैसा भएपछि चाहिँ उसले आफ्नो बच्चालाई चाहिँ महँगो स्कुलमा पढाउन पनि तयार छ होइन। नसक्नेले त छैन, तर वर्ग चाहिँ हाम्रो समाजमा छ।
अब
त्यो वर्गलाई ठ्याक्कै कुन वर्गलाई कस्तो स्कुल चाहिन्छ भने त अब उहाँहरूले आफूले सेलेक्सन गर्ने हो। तर राज्यको तर्फबाट चाहिँ कुन वर्गलाई चाहिने स्कुल कति खोल्दा राम्रो हुन्छ होइन, कति सर्वसुलभ बनाउने कति हुनुपर्छ, सामुदायिक विद्यालय कति हुनुपर्ने हो, निजी लगानीमा संस्थागत विद्यालयलाई कतिसम्म कहाँ कहाँ चाहिँ लगानी गर्ने भनेर अहिलेसम्म कङ्क्रिट योजना नै आएन, घोषणापत्र पनि आएन।
अब यहाँले यो प्रश्नको सुरुवातमै भनेको यो एजेन्डाको निष्कर्ष, यो हाम्रो कमन एजेन्डा सबैको एउटा चाहिँ कमन चाहिँ कम्पनी अन्तर्गत हुनुपर्ने, ट्रस्ट वा गुठी अन्तर्गत हुनुहुन्न भन्ने मूल कुरा चाहिँ त्यो कमन हो भन्न खोजेको हो अहिलेसम्मको।
शिक्षा चाहिँ अब हामीले नै बुझ्नुपर्छ, हामीले पनि स्वीकार्नुपर्छ, प्याप्सनले पनि स्वीकारेको छ। शिक्षा चाहिँ नर्मली अरू उद्योगभन्दा पनि सेवामूलक नै उद्योग हो यो चाहिँ होइन। त्यहाँ चाहिँ धेरै कुरा चाहिँ जोडिएको छ, व्यक्तिको शिक्षासँग जोडिएको हुन्छ होइन, आर्थिक अर्थसँग जोडिएको हुन्छ होइन। अब त्यस कारण शिक्षा त सेवामूलक नै शिक्षा हो यो उद्योग हो भने। तर यो सेवामूलक बनाउने नाममा चाहिँ 10 वर्षपछि गुठीमा लाने अथवा 20 वर्षपछि गुठीमा लाने, 15 वर्ष गुठीमा लाने भनेर जुन प्रस्तावहरू चाहिँ पार्टीहरूले राख्यो त्यो गलत छ कि। अब किन त्यस गलत छ भन्दाखेरि हामीले यत्रो अर्बौँको लगानी गरेको संस्थाहरूलाई चाहिँ गुठी कानुनले धान्नै सक्दैन। एउटा नम्बर कि गुठी कानुन परिवर्तन हुनु पर्यो, होइन भने शिक्षालयहरूलाई विश्वविद्यालय शिक्षासम्मको विद्यालय शिक्षादेखि विश्वविद्यालय शिक्षासम्मकोलाई चाहिँ एउटा छुट्टै छाता सङ्गठन बनाइदिएर एउटा कानुनै बेग्लै बनाए पनि भयो होइन। तर गुठी भनेको चाहिँ हिजो मठ मन्दिर देवालयहरू चलाउनलाई बनेको कानुनले चाहिँ अब आधुनिक समाजको यो शिक्षालाई धान्दै जान्दैन एउटा चाहिँ। अर्को चाहिँ हामीले कम्पनीमा गइसकेपछि चाहिँ सरकारले पनि त व्यवस्थित ढङ्गले ट्याक्स उठाउन पाएको छ त। भोलि राज्यलाई अलिकति आवश्यक पऱ्यो भने त्यो ट्याक्सको दर वृद्धि गरेर पनि उठाउन सकिने भयो नि त। त्यस कारण राज्यलाई चाहिँ ठुलो कन्ट्रिब्युसन चाहिँ हाम्रो क्षेत्रबाट छ। अब यति हुँदाहुँदै पनि फेरि पनि यसलाई चाहिँ आयु तोक्नेदेखि लिएर गुठीमा लाने कुरा चाहिँ अब आवश्यक छैन। ठिक छ, त्यसलाई सेवामूलक बनाउनलाई अर्को कानुन के बनाउनुपर्छ भने बनाउला नि त, के छ त होइन, यसलाई सेवामूलकै बनाउनुपर्छ। किनभने त्यहाँ चाहिँ व्यक्तिगत रूपमा पनि धेरै बच्चाहरूको चाहिँ कोही ट्यालेन्ट हुँदाहुँदै राम्रो हुँदाहुँदै अर्थले नपुग्दाखेरि होइन अप्ठ्यारो त पर्छ नै होइन। त्यो बेलामा चाहिँ हामीले व्यवहारिक भएर हेर्नु दिनुपर्छ।
अब यहाँको अर्को निष्कर्ष, जुन आफ्नो शैक्षिक क्षेत्रका एजेन्डा थिए त्यसलाई चाहिँ ठाउँमा पुर्याउन नसकेको, लबिङ गर्न नसकेको, पैरवी गर्न नसकेको, एजेन्डा सेट गर्न नसकेको शिक्षा क्षेत्रका व्यक्तिहरूको पनि त चाहिँ ऊ हो भन्ने कुरा त यहाँको पनि निष्कर्ष हो नि। किन भन्दाखेरि अहिले यस्तो बेलामा नि, निर्वाचनको बेलामा नि यो घनीभूत रूपमा एजेन्डा सेट गर्न त सके जस्तो देखिन्न नि।
एउटा त अब नेपालमा के बिग्रेको छ भन्दाखेरि जतिजना शिक्षाविदहरू, शिक्षामा काम गर्नेहरू, विद्वानहरू हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, उहाँहरू चाहिँ यस्तो बायस ढङ्गले चाहिँ निजी स्कुलको विरुद्धमा आउनुभयो होइन। उहाँले कहिल्यै बुझ्नु भएन होइन, कहिले पनि स्कुल चलाउनु भएन, कलेज स्कुल चलाएकै छैन, थाहा छैन। उहाँले चाहिँ सैद्धान्तिक रूपमा ठुलो हिम ल्याउनु भयो उहाँले चाहिँ होइन। त्यसलाई चिर्नलाई प्याप्सनलाई धेरै गाह्रो भयो होइन। त्यसपछि राजनीतिक पार्टीहरूमा पनि के गाह्रो भन्दाखेरि भोट ब्याङ्कको रूपमा हेऱ्यो होइन, वास्तवमा रियालिटी के हो, वास्तविकता के हो भनेर तथ्यपरक ढङ्गले अनुसन्धान गरेर नीति नियम बनाएन कि अब सामुदायिक विद्यालयको एक शब्द पनि बोलेन भने भोलि भोट गर्छ कि भनेर चाहिँ त्यसरी भोटको राजनीति भयो। त्यसैले शिक्षालाई चाहिँ सही ढङ्गले व्याख्या भएको छैन। देशमा दुइटै खाले शिक्षा आवश्यक छ। अब कसैलाई चाहिँ म डेस्क बेन्चमा पढाउँदिनँ सोफामा पढाउँछु भन्ने मान्छे पनि त होला नि त होइन। अब कि सबैको पैतृक सम्पत्तिमा चाहिँ 40% 50% ट्याक्स लगाउनु त, एउटा जेनेरेसनपछि अर्को जेनेरेसनमा बाउको सम्पत्ति छोराकोमा जाँदाखेरि बेलामा 40% ट्याक्स लाग्ने, 30% ट्याक्स लगाइदिनु नि त। त्यसपछि हरेक मान्छेले मिहिनेत गर्नुपर्छ नि त होइन। त्यसमा चाहिँ वर्ग धेरै कम हुन्छ कि। यो पैतृक सम्पत्ति त न्यु रोडमा पाँच तले घर छ भने किन डक्टर पढ्नु पऱ्यो त होइन? महिनामा 8-10 लाखको
भाडै।
भाडै आउँछ भने त उसले पढिरहनु त पर्दैन होला नि त। त्यस कारणले आर्थिक असमानता वर्ग हाम्रो सोसाइटीमा धेरै छ, किनभने पैतृक सम्पत्तिलाई बढी भ्यालु दिएको छ नेपालमा चाहिँ होइन। अब यो संसारमा त्यस्तो हुँदैन, किनभने आफ्नो जेनेरेसनमा आफ्नो लागि आफू कमाउँछ अनि रिटायर्ड लाइफमा चाहिँ त्यो सकिएपछि छोराछोरीलाई दिइरहनुपर्छ भन्ने छैन।
अब
त्यस कारणले पनि समाजमा वर्ग छ, त्यो वर्गलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरोमा चाहिँ राज्यले चाहिँ एकरूपता ढङ्गले चाहिँ पार्टीहरूले, राज्यले नभनौँ पार्टीले नै धारणा नबनाएको हुनाले यो शिक्षामा गोलमटोल भएको छ। यो अझै यो लगानीको कुरामा त त्यति धेरै बहस नै हुनु हुँदैन थियो। अब त कसरी पढाउने, कस्तो पढाउने, के पढाउने, कसरी मूल्याङ्कन गर्ने त्यो विधिमा पो छलफल हुनुपर्ने हो त। क्वालिटीको लागि काम गर्नुपर्ने ठाउँमा हामी अहिले चाहिँ सैद्धान्तिक कुरामा नै बढी अल्झिएको छ विद्यालय शिक्षा चाहिँ।
अब यो एआई लगायतको टेक्नोलोजिकल इन्टरभेन्सन, यो चाहिँ मोडर्नाइजेसन भइसके पछाडि हाम्रो चाहिँ नेपाली कन्टेक्स्टको चाहिँ स्कुल लेभलको एजुकेसनलाई त्यसको प्रभाव कस्तो परिरहेछ?
यसले राम्रै गर्छ। अब धेरै मान्छेले चाहिँ अहिले डिजिटलबाट यो जेनजी समुदायलाई चाहिँ आनी बानीमा फरक आयो भन्छ, त्यो केही चेन्ज त आएको छ होइन। उनीहरू बढी स्मार्ट भएका छन् अहिले, अनि धेरै कुरा जानिसकेका छन् र क्लासरुमसँग सेटिस्फाई छैन, कोर्स बुकसँग सेटिस्फाई छैन, पाठ्यक्रमसँग सेटिस्फाई छैन, क्वेसन मोडलसँग सेटिस्फाई छैन कि वास्तवमा चाहिँ। त्यो चाहिँ अब चाहिँ प्रश्नपत्र बन्नेदेखि लिएर पढ्ने कुरादेखि लिएर टेक्स्ट बुक कुराहरू चाहिँ अब डिजिटलमै युगमा जानुपर्छ, यो बाध्य नै छ। त्यो जाने कुरामा चाहिँ एआईले राम्रो नै गर्छ। अब धेरैले चाहिँ मोबाइल ल्याएर एन्सर पनि एआईको लेख्छ कि भन्ने त छ होइन।
होइन, डे टु डे टिचिङ लर्निङमा त्यसलाई एडप्टेसन चाहिँ गरेको अवस्था छ कि त्यो एकातिर बगेको छ चाहिँ अहिलेको चाहिँ मोडर्नाइजेसन अनि चाहिँ एजुकेसन आफ्नै ढङ्गले अगाडि बढिरहेछ, के छ?
मान्छेले एआई आफ्नो ढङ्गले अगाडि बढाएको छ, हाम्रो एजुकेसन त्यहाँसम्म पुगेको छैन, किनभने हाम्रो कोर्स बुकले त्यस्तो धेरै परसम्म सोचेकै छैन। त्यस कारणले चाहिँ एआईले
एडप्टेसन काम लागेको छैन।
सब एआईले त सबभन्दा बच्चालाई भन्दा पनि टिचर्सलाई रिसोर्सफुल छ। केही कुरा सोध्नु पऱ्यो, जान्नु पऱ्यो भने सबभन्दा छिटो इन्फर्मेसन अब गुगलले भन्दा बढी चाहिँ विथ लजिकल इनपुटहरू चाहिँ एआईले दियो होइन, छिटो दियो त्यो चाहिँ होइन। त्यसले अब चाहिँ सबै टिचरहरू स्मार्ट हुन सक्यो भने चाहिँ अब एजुकेसनमा एक हदसम्म राम्रो हुन्छ। त्यस पछाडि चाहिँ अब त्यो हाम्रो टेक्स्ट बुकहरू पनि डिजिटल भयो भने पनि अझै बच्चा पनि अगाडि पुग्छ। त्यस कारणले अब चाहिँ डिजिटल मेटेरियल्सहरू धेरै हुनुपर्छ, धेरै बन्नुपर्छ, भिडियोहरू धेरै बन्नुपर्छ होइन।
हजुर।
अब टेक्स्टहरू त्यस्तो बन्नुपर्छ। हामी जस्तो देशमा त अझै अहिले यो इभी गाडीको बढी प्रयोग भने हाम्रो संसारकै ग्लोबली दोस्रो दर्जामा आयो भने जस्तै डिजिटल एजुकेसनमा त अब नेपाल पनि त्यसरी माथि पुग्न पाए त हाम्रो जस्तो देशमा जहाँ पेपर उद्योग नै छैन होइन, पेपर अभाव भएको ठाउँमा त डिजिटल एजुकेसनले राम्रो गर्छ। त्यसले ढिलो चाँडो पोलिसी चाहिँ त्यही लाइनमा गइदियो भने चाहिँ छिटो हामी चाहिँ डिजिटल युगमा जान्छौँ, बच्चा स्मार्ट हुन्छन्, धेरै कुरा नयाँ कुराहरू संसारको ग्लोबल कुराहरू चाहिँ हामी हात हातमै पाउन सक्छौँ। यो नराम्रो छैन, यसलाई अब मिसयुज गर्ने हो भने चाहिँ यसले नराम्रो गर्ला। तर मूल्याङ्कनको विधिहरूमा चाहिँ अब चनाखो हुने बेला आयो होइन। अब एआईले धेरै कुरा एन्सर हात हातमा दिने भएपछि फरक पर्न सक्छ। तर मलाई जहाँसम्म लाग्छ अबको युग चाहिँ छिटोभन्दा छिटो हामी चाहिँ paperless examination, paperless text book, paperless करिकुलमहरू र अब भिडियोहरू चाहिँ यस्तो धेरै साइटहरू बनेर बच्चाहरूलाई चाहिँ सिधै सजिलै पढ्न सक्ने खालको बनाउनुपर्छ। र उसलाई अझै क्रिएटिभ बनाउनु त अब प्र्याक्टिकली जोड्ने हो कि होइन, रियल फिल्डमा लाने हो कि अब रिसर्च बेसको पढाइ पनि विद्यालय शिक्षामा आउनु आवश्यक छ। किनभने उसले देखेर सिक्ने कुराहरू धेरै छन्, हेरेर सिक्ने कुराहरू धेरै छन्, गरेर सिक्ने कुराहरू धेरै छन्। त्यो त्यहाँसम्म चाहिँ हाम्रो करिकुलमले पनि खासै बोल्दैन। अब एकदम प्र्याक्टिकल एजुकेसन हुनुपर्छ त भन्छौँ, तर सानो सानो कुरामा चाहिँ हामीले केस स्टडी गर्ने, सानो सानो रिपोर्ट राइटिङ गर्ने, रिसर्च पेपर लेख्ने, होइन, होमवर्कहरू पनि असाइनमेन्टहरू पनि त्यहाँबाट गर्ने खालको चाहिँ म त सोचेकै छैन हामीले त।
अब यहाँले ग्रिनल्यान्डको आफ्नो विद्यार्थीहरूमा चाहिँ बाँकी आम विद्यार्थीहरूभन्दा कुनै फरक प्रयोग या अभ्यास गरेको र एक अर्थमा एक लाइनमा भए पनि ग्रिनल्यान्डका विद्यार्थी यो अर्थमा फरक छन् भन्ने कुरा चाहिँ के हो?
अबको जमाना चाहिँ आइक्यू बेसमा भयो होइन। म्याथमेटिक्स पढे पनि म्याथमेटिक्सको प्रब्लम सल्युसन मात्रै गरेर अर्थ भएन कि, अब त्यसलाई चाहिँ आइक्यू बेसमा चाहिँ लजिकल बेसमा म्याथमेटिक्स सिक्ने सक्नु पऱ्यो होइन। अब भाषाको पनि टेक्निकहरू थुप्रै छन् होइन। अब नेपाली भाषालाई अङ्ग्रेजी भाषालाई हामीले बढी गर्नुपर्छ र अलिकति डिजिटल होमवर्क पनि अब ऊ डायरीमा जानु भएन, अब त स्कुलको सफ्टवेयरमा जानु पऱ्यो।
भनेको ग्रिनल्यान्डको विद्यार्थीहरू आइक्यूको ओरिएन्टेसन अथवा चाहिँ स्कुलिङ अलिकति स्ट्रङ छ हो?
मैले चाहिँ बढी ध्यान नै दिएको छु त्यसमा चाहिँ, किनभने शिक्षामा चाहिँ के रहेछ भने किताब पढ्ने सबभन्दा बढी टाइम कन्ज्युम गर्छ, त्यसले क्रिएटिभिटी डेभलप गर्छ। अब त्यसलाई लाइब्रेरी हुन्छ कि कसरी हुन्छ, किताब टेक्स्ट बुकहरूमा चाहिँ भन्दा अझै एक्स्ट्रा बुकै पढाउनुपर्छ होइन। अब त्यसपछि चाहिँ हरेक परीक्षामा चाहिँ आइक्यू बेसको क्वेसनहरू चाहिँ सब्जेक्ट वाइज चाहिँ राखिदिनुपर्छ उनीहरूलाई चाहिँ। अब त्यसपछि चाहिँ अब होमवर्क पनि डायरीमा लेख्ने दिन गइसक्यो क्या। अब चाहिँ उनीहरूलाई चाहिँ सफ्टवेयरमै, हाम्रो सफ्टवेयरमै एपमै जान्छ त होइन, अब त्यहाँ जान सक्ने भयो। अब त्यो केही पर्सेन्ट अभिभावकको हातमा चाहिँ अब राम्रो मोबाइल फोनहरू नहुँदाखेरि अथवा पढ्ने चाहिँ मेटेरियल नहुँदाखेरि अभाव त हुन्छ होला। त्यो गरिसकेपछि अब त्यसपछि बच्चाहरू चाहिँ चेस खेल्ने होइन, ड्रइङ गर्ने, यो होमवर्क गर्ने, यो के के केही कुराहरू चाहिँ क्रिएटिभ चाहिँ हुनैपर्छ कि।
अब
अब त्यो ट्रेडिसनल ढङ्गमा त्यसलाई बढी फोकस गऱ्यो भने अनि बच्चा स्मार्ट बन्ने हो। अब स्मार्ट बनिसकेपछि त अनि त्यसपछि उसले जानेको कुरो कहीँ प्रयोग गर्न पायो भने त ऊ सक्षम भइ नै हाल्छ नि।
यहाँ अब चाहिँ काठमाडौँ जिल्लाको प्याप्सनको अध्यक्ष, अनि त्यसपछि उपत्यका प्रदेशको अध्यक्ष, बागमती प्रदेशको अध्यक्ष हुँदै यो केन्द्रीय प्याप्सनको उपाध्यक्षसम्म भइरहँदा यहाँले चाहिँ केही गरेको चाहिँ एक्सपेरिमेन्ट, यहाँले केही चाहिँ लागू गरेको कुरा र त्यसले अचिभ गरेको कुरा चाहिँ एक लाइनमा छोटोमा चाहिँ बताइदिनु न कार्यक्रमको अन्ततिर।
होइन, हामीले स्कुल एजुकेसनमा चाहिँ बढी बढी चाहिँ बच्चाहरू त्यो उमेर समूहकोले चाहिँ खेल्न रमाउँछन् होइन। बास्केटबल खेल्ने भने बास्केटबलको बेसिक स्किल त्यहीँ सिकेको हुनुपर्छ होइन। चेस खेल्ने भने चेसको स्किल त्यहीँ हुनुपर्छ। कुनै स्पिचमा भोलि राजनेता बन्ने भने स्कुलमै त्यसले बेसिक स्किलहरू सिक्यो, इङ्ग्लिसमा नेपालीमा बोल्ने स्किलहरू सिक्यो, नाच्ने स्किल त्यहीँ, कल्चरल कुरा त्यहीँ सिक्ने हो होइन। म्याथमेटिक्सको स्किल त्यहीँ सिक्ने हो, साइन्सको स्किल त्यहीँ सिक्ने हो। त्यसैले विद्यालय शिक्षामा चाहिँ क्लासरुमभन्दा बाहिर चाहिँ अलिकति प्रतिस्पर्धामा चाहिँ छनौटहरू चाहिँ बढी हुनुपर्छ। त्यसले मैले प्याप्सनको जिम्मेवारीमा बसिरहँदाखेरि चाहिँ स्कुलको अब पालिका स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय, केन्द्रीय स्तरीय चाहिँ धेरै इभेन्टहरू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यही अनुसार के काम गर्यो। अहिले चाहिँ प्याप्सन अलि राम्रो भएको छ त्यो हिसाबमा चाहिँ।
यहाँले इम्प्लिमेन्टेसन गरेको र आफूलाई एकदम सेटिस्फाइड भएको कुरा चाहिँ?
होइन, जस्तो म्याथमेटिकल क्विज, साइन्स क्विजहरू टेक्स्ट बुककै आधारमा भयो भने थुप्रै हुनुपर्ने हो नि त। अब त्यो त्यस्तो खालको चाहिँ अझै गर्न सकेको छैन होइन। टेक्स्ट बुकमा चाहिँ अलि रिस्क हुँदछ कि अथवा मेहनत बढी पर्छ कि के हो नि त्यो चाहिँ। अब प्याप्सनतिर चाहिँ बढी चाहिँ अब खेलकुदलाई ठिकै छ, अब नाचगान पनि ठिक छ। अब राम्रो एउटा गीत युट्युबमा निस्क्यो भने सबभन्दा पहिला स्कुलमै बज्छ अहिले होइन। अब सबभन्दा पपुलर बनाउने पनि त्यहीँबाट हो त्यो चाहिँ होइन। आम पब्लिकमा जानुभन्दा पहिला स्कुलमै पुग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफूले चाहिँ भन्न खोजेको अनस्ट्रक्चर्ड क्वेसन या कसैलाई चाहिँ आफ्ना स्टेक होल्डरलाई चाहिँ अपिल गर्न खोजेको विषय अन्तिममा बताइदिनु।
अब आसन्न निर्वाचनको अगाडि मैले चाहिँ सम्पूर्ण प्याप्सनी साथीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने शिक्षाको एजेन्डामा चाहिँ कुनै पनि उम्मेदवारले कस्तो धारणा राख्छ र त्यो पार्टीले चाहिँ को चाहिँ घोषणापत्रले के भन्छ त्यसलाई हेरेर चाहिँ हाम्रो धारणा बनाउनुपर्छ। र देशमा चाहिँ अब राजनीतिक स्थिरताको लागि चाहिँ पनि हामीले सोध्नुपर्छ। र व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ 30भन्दा मुनिकोलाई पनि नजिताउँ होइन। अब त्यो 70भन्दा माथिलाई पनि not again गरेरै जाउँ र पार्टीगत भन्दा पनि क्षमता बोकेको मान्छेलाई चाहिँ जिताउँ।
अब त्यस पछाडि त फेरि ह्याङ पार्लियामेन्ट बन्ला के बन्ला त्यो आफ्नो ठाउँमा छ, त्यो राजनीतिक कोर्स हो त्यो चाहिँ। अनि दुईवटा पार्टी तिनवटा पार्टी बनेर सरकार बनाउला नि होइन। अब फेरि पनि त्यहाँ पनि फेरि लुचाचुँडी गऱ्यो होइन, आफ्नो पार्टीगत हिसाब मात्रै हेऱ्यो, देशको हितमा चाहिँ काम गरेन भने त्योभन्दा पछाडि चाहिँ अब संविधानमै धेरै परिवर्तन गरेर अर्को चुनावमा जाँदाखेरि चाहिँ नेपालको राजनीति यस्तो राम्रो होस्, सांसद भन्ने बित्तिकै मन्त्री हुन नपाउने, पूर्ण विधेयक मात्रै बस्ने खालको होइन, अनि एक्सपर्टले सरकार चलाउने कुरा सके प्रत्यक्ष निर्वाचन गरौँ, नभए पावरफुल चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ सिस्टम चाहिँ अब संविधानमा चाहिँ हामीले अलिकति परिवर्तन गर्न सक्यौँ भने चाहिँ देश चाहिँ राजनीतिक कोर्समा राम्रो भएको छ, धेरै ढङ्गले नेपाल राम्रो पनि भएको छ। अब यहाँ नेपाल बन्द भन्ने पार्टीहरूलाई सबैले भोट नहालेर जिरै बनाइदिनुपर्छ भन्छु म चाहिँ। अब वडा वडामा चाहिँ सबैको पार्टी सेल भएपछि त अब यो नेपाल बन्द, यो बाटो बन्द भनेर चाहिँ कुनै पार्टीले नगइदियोस् जस्तो लाग्छ। सबभन्दा बढी चाहिँ आम हडताल भन्ने अथवा शैक्षिक संस्थाहरू हडताल भनेर चन्दा आतङ्कहरू छन्, ती कुराहरू चाहिँ कानुनमै वर्जित गर्ने खालको व्यवस्था भयो भने चाहिँ शिक्षामा हामी जस्तो मान्छेहरूले धेरै राम्रो गर्न सक्छौँ। र यो देशको चिन्ता सँगसँगै हामीले शिक्षालाई पनि मध्यनजर राखेर देशभरिकै प्याप्सनिस्ट विद्यालय सञ्चालकहरूले हामीले यो म्यासेज चाहिँ बालबालिकाको थ्रुबाट, अभिभावकको थ्रुबाट चाहिँ हामीले समाजमा लानुपर्छ र कुनै पार्टीको चाहिँ पछि लागिरहनु पनि पर्दैन। देशमा सुधार हुनलाई त समय लाग्छ। तर मलाई जहाँसम्म यसपटक पनि फागुन 21 गतेको चुनावले एब्सोल्युट मेजोरिटी त कसैलाई दिन सक्छ, सबैले मिसाएर राम्रो मान्छेलाई जिताइदिउँ, त्यसपछि उहाँहरू राम्रो मान्छे आइसकेपछि त सरसल्लाह गरेर सत्ता चाहिँ वैधानिक ढङ्गले चलाउला नि त। कोलिसनै भयो भने मिलेर चलेको पनि त इतिहास छ नि त होइन। इन्डियाको हेऱ्यो भने पनि त कोलिसन गभर्मेन्ट पनि त्यस्तो फेल त भएको छैन, तर नेपालमा कोलिसन गभर्मेन्टले खासै राम्रो काम त गरेको छैन। त्यस कारणले धेरै मान्छेमा असन्तुष्टि छ। मैले चाहिँ सबै साथीहरूलाई, आम जनतालाई, विशेष गरेर चाहिँ शिक्षासँग सम्बन्धित प्याप्सनिस्ट मित्रहरूलाई चाहिँ हामीले धारणा यस्तो बनाऊँ कि शिक्षा बुझेको, केही बुझेको मान्छेहरूले चाहिँ यो देशमा चाहिँ सांसद बनेर आओस्। अब सांसद पछाडि राजनीतिक कोर्स त राजनीतिक पार्टीले लिनेछ भन्ने विश्वास लिन चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँको आफ्नो स्कुलको परियोजनामा, यहाँको चाहिँ प्याप्सनको उपाध्यक्षको हैसियतमा यहाँको सफलताको शुभकामना व्यक्त गर्दछु र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद यहाँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो थकिन कुमार गुरुङ। उहाँ चाहिँ केन्द्रीय प्याप्सनको उपाध्यक्ष, साथसाथै ग्रिनल्यान्ड स्कुलका प्रिन्सिपल। उहाँसँगको यो फरक र रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।